न्युज एन्ड भ्युजको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
News and भ्युजमा हार्दिक स्वागत छ दर्शकवृन्द, म ध्रुवजङ थापा। छन् गेडी सबै मेरी, छैनन् गेडी सबै तेरी। यो उखान हाल ठ्याक्कै रासोपाका संस्थापक सभापति रवि लामिछानेको जीवनमा मेल खाएको देखिन्छ दर्शकवृन्द। कुनै समय देशको उपप्रधान सहित गृहमन्त्री बनेर लावा लस्कर सेना प्रहरी सहित सिंहदरबारमा सिंह झैँ छिर्ने रवि आज भैरवा कारागारको ब्लक नम्बर 4 को 4 दीवारमा 45 डिग्रीको घाम खाइरहेका छन्। पावर र चर्चामा हुँदा रविको पक्षमा उभिने र बोल्ने मानिसहरूको कमी थिएन, तर आज उनलाई विपद आइलाग्दा उनको पक्षमा मानिसहरू बोल्न मात्रै कम गरेका छैनन्, बिस्तारै भुल्दै पनि गइरहेको देखिन्छ। हिजो रविलाई भेट्न र फोटो खिच्न मरिहत्ते गर्ने भिड आज सुनसान छ। न सामाजिक सञ्जालमा कोही बोलेको देखिन्छ, न त सडक न सदनमा नै कोही बोलेको देखिन्छ। बिस्तारै रवि सम्बद्ध सहकारी प्रकरण सामसुमकै अवस्था बनेको छ। रवि 2081 चैत्र 22मा पछिल्लो पटक पक्राउ परेदेखि हालसम्म करिब झन्डै 39 दिन पुगेको छ उनी कारागार चलान भएको। उनलाई कारागार बाहिर रहेर मुद्दा लड्ने मार्ग सहित उनको श्रीमती निकिता पौडेल अहिले बन्दी प्रत्यक्षीकरणको रिटमा आज आइतबार सर्वोच्च अदालतमा पेशी तोकिएको थियो, तर हेर्न नमिल्नेमा परेको छ। न्यायाधीश द्वय सुनिल कुमार पोखरेल र बालकृष्ण ढकालको इजलासमा लामिछानेको मुद्दा सुनवाईका लागि पेशी तोकिए पनि हेर्न नमिल्नेमा परेको हो। न्यायाधीश पोखरेलले अधिवक्ता हुँदा रविका विभिन्न मुद्दाहरूमा वकालत गरेका हुँदा उनी सम्मिलित इजलासमा रविको मुद्दा हेर्न नमिल्ने भएको हो। अब लामिछानेसँग सम्बन्धित विवाद निरूपण गर्न अर्को पेशी तोकिने भएको छ। रवि लामिछाने गृहमन्त्री हुँदा उनको सचिवालयमा रहँदै मिडिया विभाग सम्हालेका रविका विश्वासका पात्र प्रमोद नेउपाने, जसले रवि 84 दिनसम्म हिरासतमा रहँदा निरन्तर साथ दिएका थिए, उनले हामीसँगको संवादका क्रममा रविमाथि प्रतिशोध साधिएको हामीले निराधार आरोप लगाएका होइनौँ, यो बिस्तारै तथ्यले प्रमाणित गर्दै गएको बताएका छन्। यो सुनौ उनको धारणा जस्ताको तस्तै अबको क्रममा।
उहाँलाई भेट्न हामी जाँदाखेरि अथवा अरू जाँदा पनि उहाँको एउटै मात्रै भनाइ छ कि चिन्ता मान्नु पर्दैन, होइन, गल्ती गरेको छैन, होइन, यो देशमा न्याय छ, कानुन छ, सबै कुरा छ। मैले गल्ती गरेको छ भने मैले सजाय पाउनुपर्छ, गल्ती नगरेका कारण मलाई होइन न्याय प्राप्त हुन्छ। अब पार्टी गतिविधिलाई निरन्तर राख्नुहोस्, होइन, अरू अरू जनताका बिचमा पुग्ने कामहरूलाई निरन्तर राख्नु, पार्टीलाई एक ढिक्का बनाउनुहोस्, होइन भन्ने जस्ता ऊर्जाको चाहिँ उहाँले सन्देश जो भेट्न जानुहुन्छ, पार्टी पङ्क्तिका मात्रै होइन, उहाँका शुभेच्छुकहरू भेट्न जाँदाखेरि पनि उहाँले विचलित परिस्थितिमा होइन कि जो भेट्न जानुहुन्छ उहाँलाई चाहिँ ऊर्जा दिएर उहाँले पठाउनुहुन्छ। त्यो पार्टी पङ्क्तिका मान्छेलाई, पार्टीका नेतालाई मात्रै पनि होइन, अरू व्यक्ति जो उहाँका शुभेच्छुक, व्यक्तिगत शुभेच्छुक छन्, अन्य दल सम्बद्ध पनि हुन सक्छन् सम्भवतः, उहाँहरूलाई पनि उहाँले ऊर्जा नै दिने एउटा प्रयास गरिरहनु भएको छ। सरकारले रवि लामिछानेप्रति कसरी राजनीतिक प्रतिशोध साध्यो? सार्वभौम संसदको समितिले, विशेष समितिले रवि लामिछानेले सहकारीबाट पैसा ल्याउन कुनै योगदान छैन, उनको भूमिका छैन भन्यो। यदि रवि लामिछाने संसदीय समितिको प्रतिवेदनको सिफारिस कार्यान्वयन गर्नु पर्थ्यो भने राज्यले रवि लामिछानेलाई कम्पनीमा आइसकेपछि खर्च गर्ने हकमा, खर्चको गरेको हकमा चाहिँ अनुसन्धान गर्नु पर्थ्यो भने कम्पनी कानुन अनुसार अनुसन्धान गर्नु पर्थ्यो। त्यो भनेको संसदीय समितिको सिफारिसको मूल बुँदा नै त्यही हो। तर कम्पनी कानुन आकर्षित हुनुपर्ने संसदीय समितिको एकातिर सिफारिस प्रतिकूल गएर सहकारी ठगीको मुद्दा चलाइयो। सहकारी ठगीको मात्रै मुद्दा चलाइएन, सङ्गठित अपराधको पनि मुद्दा चलाइयो। सङ्गठित अपराधको मात्रै मुद्दा चलाइएन, उहाँको सांसद पद निलम्बन गर्न कसरी सकिन्छ भन्दा सम्पत्ति शुद्धिकरणको समेत मुद्दा चलाएर निलम्बन गरियो। त्यही देखियो राजनैतिक प्रतिशोध। यदि सहकारी सम्बद्ध मात्रै हुन्थ्यो भने उहाँलाई एउटा मात्रै मुद्दा लाग्थ्यो होला।
अर्को कुरा, काहीँ सहकारी ठगी भन्ने शीर्षकमा मुद्दा चलाइएको छ, काहीँ ठगी भन्ने शीर्षकमा मुद्दा चलाइएको छ, काहीँ सङ्गठित ठगी भन्ने शीर्षकमा मुद्दा चलाइएको छ। तर अभियोग त एउटै हो, तर विभिन्न जिल्ला अदालतमा विभिन्न चाहिँ कानुनका दफाहरू टेकेर मुद्दा चलाइएको छ।
रविको हिरासतदेखि कारागार यात्रासम्मको दृश्यलाई नजिकबाट निहालेका रविका प्रिय पात्र प्रमोद नेउपानेले तथ्यमा रहेर सरकारले प्रतिशोध साधेको जिकिर गरेको दृश्य हामी तपाईहरूलाई देखायौँ। रविको मुद्दालाई कार्तिक 2 गते पक्राउको दिनदेखि अहिले चाहिँ हेर्दै पनि त्यसलाई लड्दै आएका अधिवक्ता नारायण दत्त कडेलका अनुसार पनि अब रवि लामिछाने छिट्टै कारागार मुक्त हुने तर्क गरेका छन्। रविलाई कारागार नै पठाउनु पर्ने त्यस्तो कसुर नगरेको सर्वोच्च अदालतले जिल्ला अदालत रूपन्देहीसँग रवि लामिछानेको मुद्दामा मिसिलमा संलग्न सम्पूर्ण कागजात मगाएको हुँदा उच्चबाट कैफियत प्रतिवेदन र जिल्लाबाट मिसिलमा संलग्न सबै कागजातहरू प्राप्त भएसँगै सर्वोच्चले लामिछानेलाई दायर गरेको रिट खारेज गर्ने अधिवक्ता नारायण दत्त कडेलले बताएका छन्। सुनौ उनको त्यो अभिव्यक्ति जस्ता। सभापति रवि लामिछाने, राजसभाका सभापति रवि लामिछानेलाई कारागार चलान भइसके पश्चात अब एक थरी मान्छेले भन्छन् अब 2 वर्षसम्म थुनिए उनी गए भन्ने छ। अब एक थरी मान्छेहरूले फेरि होइन अब उनी बाहिर आउन पनि सक्छन् भन्ने छ। यो अन्यलता छ मानिसहरू नागरिकहरूमा, आम सर्वसाधारणहरूमा। अब के हुन्छ ठ्याक्कै भनिदिनुहोस् त।
यो उहाँ चाहिँ थुनिनु भयो, अब सधैँका लागि थुनिनु भयो वा 2 वर्षका लागि थुनिनु भयो भन्ने जुन भनाइ छ यो गलत भनाइ हो। किनभने यो चाहिँ न्यायिक प्रक्रियामा रहेको कुरा हो र उहाँले चाहिँ कानुनले दिएको अधिकार प्रयोग गरेर सर्वोच्च अदालतमा यो सम्मानित उच्च अदालत तुलसीपुरको बुटोल इजलासले गरेको आदेशको विरुद्ध के अरे सर्वोच्च अदालतमा निवेदन दिनुभएको छ र त्यो निवेदन प्रक्रियामा छ। त्यसैले यो प्रक्रिया समाप्त हुने बित्तिकै उहाँ छुट्नुहुन्छ। कुनै पनि निकायले अनुसन्धान गर्ने अनुसन्धान अधिकारीले वा चाहिँ मुद्दा लैजाने पक्षले सुप्रिम सहकारीको बचत हिनामिनामा रवि लामिछानेको संलग्नता छ भनेर भन्न सकेको अवस्था छैन। अन्य कुराहरूका सन्दर्भमा तल्लो तहले गरेको अदालतको सन्दर्भमा टिका टिप्पणी गर्नुभन्दा पनि त्यसको सन्दर्भमा माथिल्लो अदालतमा मुद्दा चलिसकेपछि वा निवेदन आइसकेपछि हामी उहाँको पक्षमा वकालत गर्ने कानुन व्यवसायीहरूको कर्तव्य भनेको माथिल्लो अदालतमा त्यसको गुण र दोषको विषयमा छलफल गर्ने हुने हुँदा त्यसको विषयमा बढी यहाँ चर्चा गर्न उपयुक्त हुँदैन। एउटै कुरा के हो भन्दाखेरि सहकारीको प्रकरणमा रवि लामिछानेको संलग्नता छैन भनेर संसदीय छानबिन समितिले भनिसकेको अवस्था र अनुसन्धान अधिकारीले अनुसन्धान गर्दाखेरि समेत कुनै पनि सहकारी संस्थामा वा त्यो सहकारी संस्थाका बचतकर्ताहरूको बचत हिनामिना गर्ने वा त्यो त्यहाँको पैसालाई डिस्पर्स गर्ने सन्दर्भमा रवि लामिछानेको भूमिका देखिएको भनेर स्पष्ट रूपमा भन्न सकेको अवस्था नै नभएको र त्यो कुरा प्रमाणित गर्ने प्रमाण कागजहरू नभएको हुनाले होइन हामी आशा गरौँ कि माथिल्लो तहको अदालतबाट बुटोल इजलासबाट भएको जुन आदेश छ त्यो आदेशलाई बदर हुन्छ। मैले यति मात्रै तपाईँलाई भन्न सकेँ।
भनेपछि तपाईँले भने जस्तै प्रशस्त आधारहरू छन् जसले बदर हुने सम्भावना देखिन्छ रवि लामिछानेका यो बुटोलको चाहिँ सुप्रिम सहकारी प्रकरणका सन्दर्भमा।
थुनछेकको विषयलाई लिएर हेर्दाखेरि उहाँलाई थुन्नुपर्ने कुनै पनि आधार र प्रमाण चाहिँ सरकारी पक्षसँग छैन। त्यसैले डेफिनेटली यो चाहिँ जुन के अरे बुटोलको आदेश छ त्यो आदेश चाहिँ बेरितको भएको हुनाले यो खारेज हुन्छ भन्ने लाग्छ मलाई।
रवि लामिछाने सहकारी प्रकरणमा गत वैशाख 9मा न्यायाधीश अब्दुल अजिज मुसलमानको इजलासले बन्दी प्रत्यक्षीकरण मुद्दामा कारण देखाउ आदेश जारी गरेको थियो। बन्दी प्रत्यक्षीकरणसँगै एकसाथ राखेर उच्च अदालतले थुनामा पठाउने आदेश विरुद्धको मुद्दामा समेत सोही इजलासमा राखिएको थियो। संसदको चौथो ठुलो दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पूर्व पक्षमा रूपन्देही कारागारमा छन्। कारागारमा रहेका लामिछानेले आफूमाथि राजनैतिक प्रतिशोध साधिएको दावी गर्दै आइरहेका छन्। कतिपयले सहकारी प्रकरणमा रविलाई अनावश्यक झमेलामा पारेको आरोप पनि लगाउने गरेका छन्। गत मंगलबार बुटोलको सुप्रिम सहकारी हिनामिना प्रकरणका जाहेरीकर्ता नारायण पहराईले जाहेरी नदिएको खुलासा गरे। यसले रविको मुद्दा थप रहस्यमय बनेको छ। पहराईसँगै अर्का जाहेरीकर्ता गीता आचार्यले पनि आफूले रवि विरुद्ध कुनै पनि जाहेरी नदिएको भन्दै आफ्नो नामको दुरुपयोग गरेको दाबी र आरोप समेत लगाएका छन् न्यायालयमाथि र प्रहरीमाथि, जसले गर्दा रवि लामिछानेको सहकारी प्रकरणमा नयाँ ट्विस्ट देखिएको छ। पूर्व पक्षका लागि रूपन्देही कारागारमा रहेका लामिछानेमाथि मुद्दा हाल्ने मध्येका एक नारायण पहराई र अर्का गीता आचार्यले जाहेरी नै नदिएको खुलासा गरेपछि यो प्रकरणमा नयाँ ट्विस्ट आएको हो। सभापति रवि लामिछाने रासोपाका नेता कार्यकर्ताले सरकारले राजनैतिक प्रतिशोध साधेको दावी गरिरहेका बेला लामिछानेलाई राहतको महसुस हुने गरी पहराई र आचार्यको अभिव्यक्तिले उनलाई केही सान्त्वना दिइरहेको छ। गत मंगलबार सामाजिक सञ्जालमा पहराईले रवि लामिछाने विरुद्ध आफूले जाहेरी नदिएको र बचत फिर्ताका लागि मात्रै जाहेरी दिएको दावी गरेका छन्। साथै उनले प्रहरीको अनुसन्धान बचतकर्ताको रकम फिर्ता गर्नुभन्दा पनि लामिछानेको राजनैतिक करियर सकाउनका लागि केन्द्रित रहेको जिकिर गरेका छन्। यसले सत्ताको बलमा लामिछानेलाई प्रधानमन्त्री ओली नेतृत्वको सरकारले नक्कली जाहेरीवाला बनाएर रवि सकाउने खेलमा लागेको भन्ने आरोपमा केही बल पुगेको देखिन्छ। यसै विषयसँग सम्बन्धित रहेर रविको अबको कानुनी लडाईँ के हुन्छ? कि बिस्तारै रविको त्यो प्रकरण सहकारी प्रकरण कमजोर बन्दै गएको हो? कारागार मुक्त हुने आधारहरू केही छन् त? आज किन रविको मुद्दा हेर्न नमिल्ने भयो? अब कहिले पेशी तोकिन्छ? यावत प्रश्नको कानुनी बहस गर्नका लागि यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा वरिष्ठ अधिवक्ता डाक्टर गान्धी पण्डित हुनुहुन्छ। आउनुहोस्, उहाँलाई ढिलै नगरी कार्यक्रममा हार्दिक स्वागत गरौँ। पछिल्लो क्रममा रासोपाका सभापति रवि लामिछानेलाई जुन जाहेरी हालियो भनेर उनी कारागार चलान भएका छन्, सो सन्दर्भमा झन्डै दुईजनाले अहिले चाहिँ हामीले हालेका होइनौँ, व्यक्ति केन्द्रित व्यक्तिलाई टोकेर हामीले जाहेरी गरेका दर्ता गरेका थिएनौँ, तर यसमा हाम्रो संलग्नता छैन भनेर उनीहरूले बोलिरहेका छन्, भन्दैछन्। अब यसले गर्दाखेरि त बिस्तारै रवि लामिछाने कारागारलाई जुन तरिकाले पठाइयो, जुन जाहेरीमा पठाइयो, त्यो गइसके पश्चात चाहिँ अब निस्किन सक्ने अवस्था के देख्नुहुन्छ? यो प्रकरण कसरी जान्छ अगाडि?
अब यो एउटा कुरा के छ भने जुन जाहेरीवालाले एकचोटि दिइसकेको कुरामा त्योबाट अगाडि मुद्दा चलिसक्यो, अब अहिले आएर मैले दिएको जाहेरी होइन, मैले बोलेको छैन भन्नेको अर्थ चाहिँ के हो भने भोलि हुने मुद्दालाई फैसला गर्दाखेरि यसले चाहिँ प्रमाणिक महत्त्व चाहिँ राख्छ। यसले नक्कली जाहेरी भएर मुद्दा चलायो भने भन्यो भने रवि लामिछाने विरुद्धको ठगी मुद्दा चाहिँ कमजोर हुने भयो। तर आज थुन्चेको प्रयोजनको लागि अब एउटा आदेश त भएर तुलसीपुरले गरिसकेको छ। अब यो सर्वोच्चमा जाँदाखेरि थुन्चेको लागि यस्ता जाहेरी परेका मान्छेहरूले पनि नक्कली जाहेरी हो, मैले दिँदै नदिएको जाहेरी भन्ने एउटा कुरा हो। नक्कली जाहेरी एउटा चाहिँ जाहेरी मैले कसैलाई बोलेको छैन, तर रविलाई मैले नबोलेको हुनाले मेरो जाहेरी भने रविलाई चाहिँ मुद्दा चलाउनु मिलेन भन्न चाहिँ किन मिल्दैन भने जाहेरी गर्दा एउटा विषयवस्तुमा गरिन्छ, अनुसन्धान गरिँदा जो तानिन्छ त्यो तानिने मान्छे त अनुसन्धानको दायरामा आएपछि कारवाही हुन्छ। जाहेरीमा नाम लेखेर पनि भोलि मुद्दा नचल्न सक्छ। जाहेरीमा भोलि जाहेरीमा नाम नपरे पनि भोलि चाहिँ मुद्दामा आउन सक्छ। नाम पर्नु या नपर्नु भन्ने कुरा हो। ठगी मुद्दा भयो भने आउँदाखेरि ल्यायो, जहाँ तक नक्कली जाहेरीबाट नै उठान भयो भने चाहिँ त्यो कुरा चाहिँ के भने जाहेरवाला भनेको जहिले पनि सरकारी पक्षको लागि उसको चाहिँ साथी हो।
हो।
त्यस्तो जाहेरीमा चाहिँ गलत हो भने चाहिँ होस्टाइल विटनेस भन्छ। प्रमाण ऐनले ल अफ इभिडेन्सले यस्तो होस्टाइल इभिडेन्स र विटनेसहरू आयो भने, होस्टाइल विटनेस आयो भने यसले चाहिँ मुद्दालाई कमजोर गराउँछ भन्ने कुरा हो। त्यसैले थुन्सेको लागि यो पनि पोइन्ट एउटा चाहिँ बहस गर्ने क्रममा सर्वोच्चमा धरोटीमा छोडिनुपर्छ। उच्च अदालत तुलसीपुरले गरेको आदेश मिलेन भन्ने कुरालाई चाहिँ रवि लामिछाने र उनको चाहिँ कानुन व्यवस्थाले चाहिँ केही जडबोल हुन्छ। तर यसैले नै मुद्दा नै अहिले टुङ्गो लागिसक्यो, अब मुद्दै खारेज हुन्छ भन्ने चाहिँ होइन।
अब जस्तै अब जस्तै यसले हेर्दाखेरि चाहिँ जसरी एउटा व्यक्तिले हामीले त्यसरी एक व्यक्ति केन्द्रित तरिकाले जाहेरी नै दर्ता गरेका थिएनौँ, जबकि उनीहरूले जानकारी नै छैन, तर पनि फेरि धमाधम कानुनी प्रक्रिया अगाडि बढ्यो।
प्रमाणको कुराको लागि
अब यसले चाहिँ कहीँ न कहीँ रासोपाले भन्दै आएको जस्तो प्रतिशोधको गन्ध जस्तो पनि देखियो पछिल्लो क्रममा, त्यसो भन्न मिल्छ?
अब उनीहरूले अब प्रतिशत घटनाक्रमले चाहिँ फसाउने खोजेको ओभर चाहिँ सरकारी पक्ष चाहिँ लागेको देखिन्छ। तर मैले कानुन व्यवसाय भएको नाताले मैले अरूले जसो सहज रूपबाट भन्नु मिल्दैन। अनुसन्धान गर्ने नपाउने होइन, गर्न पनि पाउँछ। प्रमाण नबुझेको मुद्दामा थुन्सेको गर्ने कुरामा अदालतले एउटा आदेश गरेर थुन्नुमा पनि पुगेको छ। त्यसलाई टेस्ट गर्ने काम सर्वोच्च जाँदैछ, सर्वोच्चले त्यही बोल्ला। तर यी घटनाक्रमले गर्दा डेफिनेट रूपबाट एउटा कुरा फेरि तथ्यगत कुरा के देखिएको छ भने रवि लामिछाने आफैले कुनै पनि सहकारीबाट निवेदन दिएर ऋण लिएका छैनन् र उनले कुनै पनि सहकारीमा मेम्बर पनि बनेका छैनन् भने उसलाई प्रत्यक्ष रूपबाट त्यो सहकारी ठगी गर्यो भन्ने अर्थ लगाउन गाह्रो हुन्छ। जो व्यक्ति सहकारीबाट ऋणै लिएको छैन, त्यहाँ ठगी गर्यो भनेको चाहिँ हामी सङ्गठित अपराधमा अरूसित मिल्यो भनेको भन्ने सन्दर्भको लागि उनले मिलेको देखाउनु चाहिँ अलिक गाह्रो हुन्छ। सङ्गठित भनेको रवि लामिछानेले सबै यही ठगी गर्नको लागि मिलेर नै उनले ठुलो नेटवर्क बनाएको भन्ने कुरा देखाउन भन्नु एउटा कुरा हो, पुष्टि हुन गाह्रो छ।
अब जस्तै ठ्याक्कै अब पछिल्लो क्रममा अहिले हुन त यो अलि सामसुम पनि भएको छ, केही केही अब पछिल्ला क्रममा जुन अब के रह्यो भन्नुहुन्छ भने रवि लगायत छवि लगायत सहकारी प्रकरणमा मुछिएका व्यक्तिहरूलाई कारागार चलान थुनामा राख्ने, तर सहकारी पीडितहरूले रकम फिर्ता नपाएको पनि अवस्था छ। अब खासमा भन्दाखेरि तपाईँले ठ्याक्कै कानुनी भाषामा तपाईँको भनौँ न विज्ञताले भन्दै गर्दा रवि छुट्न सक्ने आधारहरू के के छन्? ठ्याक्कै अब फेरि कारागारबाट मुक्त हुन सक्ने त्यस्तो देख्नुहुन्छ?
र अब रविलाई छुट्ने हुने आधार चाहिँ रविलाई छुट्छ कि छुट्दैन भन्ने कुरा म भन्न सक्दिनँ। अदालतको नितान्त न्यायिक प्रक्रिया कुरा हो। रविलाई छुट्न सक्ने आधार भनेको उनले आफै सहकारीबाट पैसा लिएको छैनन्, उनको नाममा उनको खाता पनि सरकारीबाट सिधै पैसा आएको छैन। तर बरु के छ भने सहकारीबाट ऋण लिने ऋणीले जो जीवी राई थियो उनले चाहिँ आफ्नो पैसा चाहिँ उनले ऋण लिइसकेपछि त्यो पैसा चाहिँ रविलाई चाहिँ उनको खातामा पठाएको र त्यो खाताबाट पठाएपछि उनले चाहिँ सहकारी के अरे उसमा चाहिँ के अरे उनको जुन कम्पनी चाहिँ गोर्खा मिडियाको चाहिँ सेयर किनेको चाहिँ देखिन्छ। तर त्यो भनेको नितान्त यो नेगोसिएबल या विनिमय अधिकार पत्र ऐनले व्यवस्थित हुने कुरा हो। उनको नाममा सिधै नआएको सिधै त्यसैले उनी प्रत्यक्ष रूपबाट चाहिँ ठगीमा संलग्न हुने अवस्था छैन।
अब जस्तै आजकै दिनका सन्दर्भमा चाहिँ बन्दी प्रत्यक्षीकरणको रितमा आज चाहिँ नि तपाईँको हेर्न नमिल्नेमा पर्यो, अब यसलाई फेरि पछि पेसिकली टोकिन्छ होला, फेरि अगाडि कसरी बढ्छ यो ठ्याक्कै जनताले बुझ्ने गरी भनिदिनुहोस् त।
हुन त सामान्यतया के भने बन्दी प्रत्यक्षीकरण जस्तो मुद्दामा रिट परेपछि तुरन्त नै सुनाइ हुनुपर्ने हो। तर सुनाइ हुनको लागि चाहिँ जब पेशी छ भने दुईटा अवस्थामा चाहिँ सुनाइ नहुन सक्छ, पालो नहुन सक्छ। एउटा ऊभन्दा अगाडि अरू बन्दी प्रत्यक्षीकरणको मुद्दा हेरेर उनको पालो नआएर उनको सुनाइ हुन नसकेको, अर्को चाहिँ हेर्न नमिल्ने भनेको चाहिँ त्यही बन्दी प्रत्यक्षीकरणको मुद्दामा योभन्दा अगाडि जसले सोकत गर्यो या त्यो रवि लामिछानेको योभन्दा अगाडि कुनै लयर भएको थियो, कुनै मुद्दामा कुनै स्वार्थ गाँसिएको व्यक्ति स्वार्थ गाँसिएको जजसित या कुनै नाता पर्ने या कुनै त्यो गर्ने छ भने त्यस्तो हेर्न नआउने मुद्दा छ भने उनले चाहिँ हेर्न नमिल्नेमा पर्छ। आज पनि उनको चाहिँ नम्बरमा परेको हेर्न किन मिलेन भने अस्ति जुन सोकत गरेको थियो त्यही न्यायाधीशमा नै यही परेको हुनाले एउटाले सोकत गरिसकेको या ठगी गरेको मान्छेले फेरि त्यही मुद्दामा आफूले नहेर्ने परिपाटी भएको हुनाले आजको दिनमा चाहिँ त्यो सरेको कारण चाहिँ त्यसले अरूले होइन, त्यही हेर्न नमिल्ने भएर मात्रै हो।
अबको के अरे बन्दी प्रत्यक्षीकरणको चाहिँ अब पेशीमा यदि त्यहाँ न्यायाधीशले अब आउने जुन बहस हुन्छ त्यसमा यदि चाहनुभयो भने, यदि न्यायाधीशले आदेश दिनुभयो भने रवि लामिछाने कारागार मुक्त हुन सक्ने सम्भावना छ त हुन सक्छन्।
तिनवटा अवस्था हुन्छ। अब त हेरिङ भयो भने तिनवटा अवस्था, एउटा अवस्था हुन्छ यो चाहिँ सोकत यो चाहिँ आदेश जारी भएर तुरन्त थुनामा छोड्नुपर्छ भनेर थुनामुक्त पनि हुन सक्छन्। अर्को भिन्न प्रमाणबाट थुनामा होइन जे छ आदेश थुना गरेको ठिक छ, आदेश जारी गर्न मिल्दैन पनि भन्न सक्छ। तेस्रो यो प्रमाणलाई अरू केही तथ्यगत कुरा आदेश गरेर यो फाइल ल्याऊ यो ल्याऊ भनेर यो अर्को गऱ्यो भने त्यो निर्णय चाहिँ हुँदैन, त्यो फाइल वा कागज आएपछि फेरि अर्को हेरिङ हुन्छ। तिनवटा अवस्था, एउटा आदेश जारी भएर तुरन्त थुनामुक्त हुने, एउटा आदेशै जारी नहुने थुनामै रहनुपर्ने, एउटा त्यो मुद्दाको केही आदेश नभइकन केही अरू चिज झिकाउने, प्रमाण झिकाउने या केही पनि हुनसक्छ। त्यो नितान्त न्यायिक विषयको विषय भयो। न्यायाधीशले के गर्छन् त्यो चाहिँ हो
अब भनेपछि अब फिलहाललाई अब यो जुन फेरि यसपछि पेशी टोकिन्छ त्यो त्यसमा बहस भयो भने चाहिँ अब तपाईँले भने चाहिँ तिनवटा मध्ये एउटा हुन्छ। जस्तै अब एउटा ठ्याक्कै तपाईँलाई एउटा हाइपोथेटिकल क्वेसन एउटा चाहिँ नि जिज्ञासा जस्तो कि यदि तपाईँ न्यायाधीश भएको सन्दर्भमा यो मुद्दा तपाईँको टेबलमा परेको भए चाहिँ तपाईँ के गर्न सक्नुहुन्थ्यो होला?
हुन्छ।
तपाईँको बर्माले के भन्छ कानुनी भाषामा तपाईँ चाहिँ?
तपाईँले भनिहाल्नुभयो भने यदि त्यो प्रमाणबाट हेऱ्यो, अब के भने मलाई तपाईँले किन नसोध्न मिल्दैन भने न्याय विवेक प्रयोग गर्ने भनेको एउटा निष्पक्ष हो। मैले एउटा चाहिँ ओपिनियन बनाइसकेको छु नि, मैले कानुन बनाइसकेको हुनाले मेरो चाहिँ त्यही त्यो चिज हुन्छ, मैले चाहिँ गरेको छु।
हो।
र त्यति मैले बोल्दै गर्दा पनि अदालतमा के हुन्छ भने एउटा मैले ओपिनियन बनाउने एउटा कुरा हो, तर त्यो आदेश गर्दाखेरि कागज प्रमाण के आउँछ त्यसले टुङ्गो लगाउने कुरा हो। त्यसैले न्यायाधीशले न्यायिक प्रयोग गर्दा विवेक प्रयोग गर्दाखेरि सोच राख्दा पनि त्यो सोच र विवेकलाई चाहिँ तथ्य र प्रमाणले पुष्टि गर्नुपर्छ। त्यसैले उच्च अदालत तुलसीपुरको जुन आदेश थियो यस्तो छ भने जुन तथ्यगत रूपबाट देखाउन सक्ने छैन भन्ने हिसाबले निवेदन आएको छ। तर एउटा थुनामा त राख्नुपर्ने भन्ने देखियो भने के के तथ्य प्रमाणले त्यो थुनामा राख्नुपर्ने भने त्यो आधार र कारण देखाउन सकेको छैन। त्यो गर्दाखेरि त्यो न्याय चाहिँ त्यो आदेश चाहिँ कानुनसम्म छैन भने हुन्छ। अब म न्यायाधीश हुँदाखेरि मैले हेर्ने कारण यी आधार राखेर रवि लामिछाने मात्र नभनौँ, रवि लामिछानेको हैसियत भएको त्यस्तो प्रकृतिको मुद्दा हो भने यदि मैले न्यायाधीश भएर निर्णय गर्नुपर्ने अवस्था आयो भने मेरो निर्णय चाहिँ यस्तो, म त फेरि त्यति मात्रै होइन, कुनै पनि व्यक्तिलाई मुद्दा चल्दैन अपराधी त होइन नि।
हो।
संविधानको धारा 20 ले मुद्दा चल्दैमा फैसला भएर अन्तिम नहुँदासम्म मुद्दा चल्दैमा ऊ दोषी हुँदैन निर्दोषी हुन्छ भनेर मानेर राख्ने, त्यसैले पहिला सुन पछि थुन भन्ने मान्छे राखेको हुनाले यस्तोमा त दोषी र निर्दोषी होइन, थुनामा राख्नुपर्ने अवस्था छैन भनेर नै म मेरो न्यायिक विवेक चाहिँ मैले प्रयोग गर्छु। तर यति भन्दैमा मैले जे न्यायिक विवेक प्रयोग गरेर बोलेको छु, सम्माननीय न्यायाधीशले केही गर्नुपर्छ भन्ने होइन। नितान्त विवेक न्यायिक र यो इक्विटी समन्यायिक दृष्टिकोणले हेर्नुपर्ने हुनाले प्रत्येक न्यायाधीशको आफ्नो दृष्टिकोण हुन्छ। मैले गरेको निर्णय अनुसार अर्को न्यायाधीश जानुपर्छ भन्ने छैन, अर्को न्यायाधीशले गरेको अनुसार झन् अर्कोले जानुपर्छ भन्ने होइन। प्रत्येक न्यायाधीशको प्रत्येक मुद्दामा आफ्नो चाहिँ दृष्टिकोण छ।
अब ठ्याक्कै ठ्याक्कै अन्तमा तपाईँलाई चाहिँ जस्तै सहकारी प्रकरणले यसरी गिजोलियो कि मैले अघि नै भने पीडितहरूले रकम फिर्ता पाएकै छैनन्, उनीहरू सडकमै छन्, निवस्त्र हुन लागिसके, नाङ्गो तरिकाले उनीहरू अब हाम्रो इज्जत भएन, प्रतिष्ठा भएन, हाम्रो शरीरै भएन भनेर सडकमा उनीहरू चाहिँ नाङ्गिन तयार भइसके। अब यता थुनेको थुनिछ सरकारले, तपाईँको भ्रमले वा कानुनले वा के भन्नुहुन्छ यसलाई सहकारी प्रकरणले यसरी गिजोल्नुको साथ कसरी समाधान गर्न सकिन्थ्यो होला सरकारले? अन्तमा ठ्याक्कै भनिदिनुहोस् त।
असाध्यै असाध्यै राम्रो प्रश्न उठाउनु, एकदम जायज प्रश्न हो। यो सहकारीमा मुद्दा चलाउनु भनेको एउटा आदि पाटो मात्रै हो। सहकारीको मुद्दा ठगी मुद्दा चलाउने एउटा र चुनावमा राख्ने एउटा पाटो हो। त्यत्तिकै ठुलो पाटो चाहिँ जो ठगिएका छ उसलाई उठाउनु पर्ने, पैसा असुल पर्ने सरकार पटक्कै लागेको छैन, जबकि उठाउन सकिन्थ्यो। र सरकारले उठाउनु पछि नलाग्दाखेरि किनभने ती सरकारका सम्पत्तिहरू हिनामिना भए, जग्गा जमिनहरू लस भयो होला, जग कुनै ठाउँ रहेका सम्पत्तिका हैसियत घट्यो होला, यदि असुल जति ढिलो हुँदै गयो उति असुल हुन गाह्रो हुन्छ। त्यसैले एकातिर चाहिँ आदि पाटो असुल उपर गर्ने पाटो चाहिँ त्यो पीडित पक्षलाई चाहिँ एक आँखाले पनि नहेर्ने सरकार खालि थुनामा राख्ने गरेर यही हो। यस्तै यस्तै प्रकृति गर्दा कहीँ राजनीतिक प्रतिशोध त रहेछ, सरकारले खालि त्यो व्यक्तिलाई थुन्न मात्रै भए पुग्छ, अनि त्यो पीडितले सरकारी पीडितले पाउन् कि नपाउन् मतलब छैन भन्ने जुन गरेको छ। र जसरी थुन्नको लागि यत्रो सहकारी पीडितको त्यत्रो समिति बनायो, त्यो असुल गरेर पनि अर्को समिति बनाएर यो तरिकाबाट असुल तुरन्त गर भनेर किन संसदीय समिति बोल्न सक्दैन भन्ने यो कुरा चाहिँ। त्यसैले एउटा पाटोलाई मात्रै समातेर सहकारीको समस्या सल्भ हुँदैन। आजको लागि जति चाहिँ रवि लामिछाने जो मान्छे चाहिँ थुनामा छन् तिनीहरू थुन्ने र छुट्ने र थुनामा राख्ने एउटा कुरा त्यो अदालतले निर्णय गर्ला, तर ती पीडितहरू जसले सडकमा पुगेर करोडौँ रुपियाँ चाहिँ सिद्धिएका छन् तिनीहरूलाई त असुल उपर गर्ने या तिनीहरूलाई राहत दिन सक्ने सरकारले कुनै एकदम प्रभावकारी कदम उठाएको छैन, उठाउने जमर्को पनि गरेको छैन।
हो।
यसको चाहिँ म चाहिँ खण्डन गर्दछु, गर्नै पर्छ। आज अहिले हिजो पनि बोलेको थिएँ, आज पनि बोल्छु, भोलि ती पीडितहरूको लागि न्याय पाएन भने थुनेर मात्रै न्याय हुँदैन। र थुन्ने भोलि थुन्नेमा भोलि न्याय हुन्छ भने भोलि के त, भोलि सफाइ पनि त पाउँदैन, के गर्छ? एउटा पक्ष पायो अनि यो सरकार त्यसरी होइन, कोही थुन्नु सफाइ पाउने मात्रै त्यो राहत या पीडितवालालाई सरकार छैन। गलत काम गरेर सजाय पाउने ठिक छ, तर त्यो ऊ थुनामा मात्रै बस्यो भन्ने कारणले उसलाई असुल पर हुने पाटोलाई चाहिँ नजरअन्दाज गर्न मिल्दैन, उठाउन गर्नैपर्छ। सरकार त्यो कुरामा चुकेको छ भन्ने मलाई लाग्दछ।
हस्, हुन्छ, तपाईँको यो समय, संवाद र यो जानकारीको लागि धेरै धेरै धन्यवाद। अहिले छुट्टिन्छु।
धन्यवाद। म भविष्यमा पनि यस्तो कुरामा कुरा गरिदिन्छु। धन्यवाद है।
हस्, thank you so much, thank you. रवि प्रकरणमा पछिल्लो क्रममा मुद्दामा होस्टाइल गर्ने प्रचलन बढ्दो क्रममा देखिन्छ। रवि लामिछानेको हकमा समेत जाहेरीवाला भनिएका पहराई र गीता आचार्यले जाहेरी नदिएको दावी गरिसकेपछि रविले सास फेर्ने मौका पाएका छन्। यता कानुनका जानकारहरूका अनुसार भने जाहेरीकर्ताले जाहेरी नदिएको अवस्थामा अनुसन्धान गर्ने अधिकारीले गलत अनुसन्धान गरे मुलुकी अपराध संहिता अनुसार कारवाही हुने र कारवाहीको माग भने स्वयं रवि लामिछानेले गर्नुपर्ने बताएका छन्। यसले अब रवि प्रकरण पनि पल्सा प्रकरण जस्तो कारागार पुगेर पुनः फर्किन सक्ने आकलन गर्न पनि सकिन्छ। खेर अब यो अन्तिम निर्णय गर्ने जिम्मा सम्माननीय न्यायालयको हातमा हुनेछ। सहकारी प्रकरणमा मुख्य रूपमा थुन्ने र छाड्ने भन्दा पनि हजारौं बचतकर्ताहरूको विलम्ब नगरी बचत फिर्ता गर्नुपर्छ। यो प्रकरणलाई राजनैतिक रङ्ग दिएर गिजुल्नु हुँदैन भन्ने सुझावसहित आजको न्युज एन्ड भ्युजबाट बिदा हुन चाहन्छु। हस्, नमस्कार।
न्युज एन्ड भ्युजको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.